नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र अहिलेसम्म पनि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। र यदि हेरिसकेपछि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र कमेन्ट पनि गरेर जानुहोला। र आजको अपडेट छ, इन्क्वायरी कल किन आउँछ त? इन्क्वायरी कल किन आउँछ भन्ने बारे आज हामी केही कुराहरू गर्दैछौँ। र इन्क्वायरी कल कस्तो अवस्थामा आउँछ त भन्दा, इन्क्वायरी कल यदि हजुरहरूले जापानमा सबमिट गरेको डकुमेन्टमा कुनै मिस्टेकहरू या त डाउटहरू लाग्यो भने इमिग्रेसनलाई, हजुरलाई इमिग्रेसनले कल गर्छ। हजुरहरूले एप्लाई गरेको डकुमेन्टमा कतै हजुरको नाममा थोरै मिस्टेक जस्तो देखिया पर्यो या त हजुरको इन्कममा उसलाई कुनै डाउट लाग्यो भने र हजुरको फ्यामिली मेम्बरको जो रिलेसनसिप पठाउनुहुन्छ त्यसमा कुनै डाउट लाग्यो भने चाहिँ हजुरलाई कल गरेर सोध्नेछ। अनि हजुरको स्पोन्सरलाई पनि कल गरेर कसरी इन्कम हुन्छ त, के इन्कम छ भनेर त्यसको बारेमा सोध्ने गर्दछ। र साथै नेपालदेखि जति पनि विद्यार्थीहरूले अप्लाई गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो परिवारको सदस्य चाहिँ 3 जना मात्र भनेर गराउनुहुन्छ। त्यो भएर सबैको 3 जना हुन्छ कि हुँदैन कि भनेर डाउट हुन्छ नि त। त्यो भएको कारणले हजुरहरूलाई कल गरेर अनि त्यसबारे जानकारी लिनको लागि इन्क्वायरी कल आउँछ। र इन्क्वायरी कल सबै विद्यार्थीहरूको लागि आउँदैन र मेरो इन्क्वायरी कल आएन, सिओआई आउँदैन भनेर चाहिँ चिन्ता लिनु पर्दैन। र सबैलाई इन्क्वायरी कल गरेर पनि सम्भव हुँदैन। त्यस कारणले जस जसको डकुमेन्टहरूमा केही मिस्टेकहरू या त डकुमेन्टमा कुनै डाउट लागेको छ भने चाहिँ उसलाई फोन गरेर कल गरेर अनि फेरि इन्क्वायरी क्वेसनहरू सोध्ने गर्दछ। र इन्क्वायरी कल नआउँदैमा सिओआई नआउने भन्ने चाहिँ त्यस्तो कुनै पनि हुँदैन। ल, आजको लागि यति नै। र यदि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। त्यसपछि यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल ग्रो गराउनको लागि हजुरहरूको साथ सपोर्ट चाहिएको हुन्छ र कृपया च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।